Education and consultancy. Japan जानुको लागि, कम्प्युटर सिक्नको लागि, अंग्रेजी भाषा सिक्नको लागि हामीलाई सम्झनुहोस्। बाराही 4 सूर्य विनायक भक्तपुर। फोन नम्बर 6620625। जापानको जुनसुकै सहरमा एप्लाई गर्नको लागि हामीलाई सम्झनुहोस्। नमस्ते कोनिचिवा, welcome back to Max Nepal Scoop. तपाईहरुलाई स्वागत छ तपाईहरुको आफ्नै च्यानल म्याक्स नेपाल स्कुपमा। आज हामी जापानिज ल्याङ्ग्वेज N5 को खान्जी पढ्दैछौँ र आज हामी N5 खान्जीको पार्ट 5 यानि कि फाइनल पार्टमा छौँ। यो भन्दा अगाडि हामीले पार्ट 1, 2, 3, 4 पढिसक्यौँ। यदि तपाईले पार्ट 1, 2, 3, 4 भिडियोहरू हेर्नु भएको छैन भने भिडियोहरूको लिंक डिस्क्रिप्सनमा छ, गएर हेर्न सक्नुहुनेछ। आज हामी खान्जीहरू नेपालीमा सिक्नेछौँ। हाम्रो च्यानल म्याक्स नेपाली स्कुपलाई धेरै धेरै माया गरिदिनु भएकोमा आरिगातो गोजाइमास। र अब आउनुहोस् जापानिज ल्याङ्ग्वेजको बेसिक लेभलको खान्जीहरू पढौँ। आज हामी 101 नम्बरको खान्जीबाट पढाइ सुरु गर्छौँ, किनभने हामीले पार्ट 1, 2, 3, 4 गरेर हामीले 25-25 वटा गर्दै 100 वटा खान्जी पढिसक्यौँ। आज 101 नम्बरको खान्जीबाट सुरु गर्छौँ। 101 नम्बरको खान्जीलाई कुन्योमीमा पढ्ने तरिका छैन रहेछ भने ओन्योमीमा गो भनिँदो रहेछ। र यो खान्जीलाई लेख्दा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 स्टेपमा लेख्न सक्दो रहेछौँ। र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। र यो खान्जीको मुख्य मिनिङ अथवा रुट मिनिङ हेरौँ। रुट मिनिङ ल्याङ्ग्वेज अथवा भाषा भन्ने मिनिङ लाग्दो रहेछ। अब यो खान्जी चाहिँ कुनै पनि देशको पछाडि आयो भने, कुनै पनि देशको नामको पछाडि यो खान्जी आयो भने त्यो देशको भाषा भन्ने मिनिङ लाग्छ। जस्तै निहोन भनेको जापान र यो खान्जी छ पछाडि निहोन्गो भनेको जापानी भाषा। त्यसै गरेर अर्को छ एइगो, एइगो भनेको अंग्रेजी भाषा र अर्को छ नेपारुगो, नेपारु भनेको नेपाल र नेपारुगो भनेको नेपाली भाषा भन्ने मिनिङ लाग्छ। अब आउनुहोस् 102 नम्बरको खान्जीलाई हेरौँ। 102 नम्बरको यो खान्जीलाई कुन्योमीमा पढ्ने तरिका छैन रहेछ भने ओन्योमीमा एई भनेर पढिँदो रहेछ। र यो खान्जीलाई हामीले 1 2 3 4 5 6 7 8 स्टेपमा लेख्न सक्दो रहेछौँ। र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। यो खान्जीको मुख्य मिनिङ इङ्ल्यान्ड अथवा एक्सिलेन्ट भन्ने मिनिङ लाग्दो रहेछ। र यो खान्जीको प्रयोग हेर्नु पर्दा एगोमा युज हुँदो रहेछ। हजुर, एगो भनेको अंग्रेजी भाषा। र अब 103 नम्बरको खान्जीलाई हेरौँ। यो 103 नम्बरको खान्जीलाई कुन्योमीमा ओतो भनेर पढिँदो रहेछ भने ओन्योमीमा ओन भनेर पढिँदो रहेछ। र यो खान्जीलाई लेख्दाखेरि हामीले 1 2 3 4 5 6 7 8 9 स्टेपमा लेख्न सक्दो रहेछौँ। र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। यो खान्जीको मुख्य मिनिङ चाहिँ साउन्ड भन्ने मिनिङ लाग्दो रहेछ। हजुर, आवाज भन्ने मिनिङ लाग्दो रहेछ अथवा ध्वनि भनौँ। र अब योबाट बन्ने शब्दहरू हेरौँ। एउटा छ ओतो, ओतो भनेको साउन्ड अथवा ध्वनि। र अर्को पनि हेरौँ ओनगाकु, ओनगाकु भनेको म्युजिक, ओनगाकुको ओन पनि यो खान्जी रहेछ। र अब 104 नम्बरको खान्जीलाई हेरौँ। 104 नम्बरको खान्जीलाई कुन्योमीमा पढ्ने तरिका छैन रहेछ भने ओन्योमीमा then भनिँदो रहेछ। र यो खान्जीलाई लेख्दा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 स्ट्रोकमा लेख्न सक्दो रहेछौँ। र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। र यो खान्जीको मुख्य मिनिङ चाहिँ इलेक्ट्रिसिटी अथवा बत्ती भन्ने मिनिङ लाग्दो रहेछ। र योबाट बन्ने शब्दहरू हेरौँ। एउटा छ देन्की, देन्की भनेको बत्ती, देन्कीको then पनि यो खान्जी रहेछ। र अर्को पनि हेरौँ देनवा, देनवा भनेको फोन, यो पनि इलेक्ट्रिसिटीबाट चल्ने भयो। र अर्को छ देन्स्या, देन्स्या भनेको ट्रेन, देन्स्याको then पनि यही खान्जी रहेछ। अब आउनुहोस् 105 नम्बरको खान्जीलाई हेरौँ। हजुर, यो 105 नम्बरको खान्जीलाई कुन्योमीमा पढ्ने तरिका छैन रहेछ र ओन्योमीमा खान भनिँदो रहेछ। र यो खान्जीलाई लेख्दाखेरि हामीले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 स्ट्रोकमा लेख्न सक्दो रहेछौँ। र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। र यो खान्जीको मुख्य मिनिङ चाहिँ एन्सिएन्ट नेम अफ चाइना, चाइनाको पुरानो नाम भन्ने मिनिङ लाग्दो रहेछ। र अब योबाट बन्ने शब्द हेरौँ खान्जी।
हजुर, खान्जीको खान नै यही खान्जी हो। खान्जी भनेको चाइनिज क्यारेक्टर जुन हामीले अहिले पढ्दैछौँ। र अब 106 नम्बरको खान्जीलाई हेरौँ। 106 नम्बरको खान्जीलाई ओन्योमीमा पढ्ने तरिका जी रहेछ र यो खान्जीलाई लेख्दाखेरि 1 2 3 4 5 6 स्टेपमा लेख्न सकिँदो रहेछ र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। र यो खान्जीको मुख्य मिनिङ क्यारेक्टर, लेटर अथवा भनौँ अक्षर भन्ने मिनिङ लाग्दो रहेछ। र यो खान्जीबाट बन्ने शब्दहरू हेरौँ। एउटा छ जी, जी भनेको लेटर, क्यारेक्टर अथवा अक्षर। र अर्को पनि हेरौँ खान्जी। हजुर, खान्जीको जी यही खान्जी रहेछ। खान्जी भनेको चाइनिज क्यारेक्टर। र अब 107 नम्बरको खान्जीलाई हेरौँ। 107 नम्बरको यो खान्जीलाई कुन्योमीमा किता भनेर पढिँदो रहेछ भने ओन्योमीमा होकु अथवा होक भनेर पढिँदो रहेछ। र यो खान्जीलाई लेख्दाखेरि हामीले 1 2 3 4 5 स्टेपमा लेख्न सक्दो रहेछौँ र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। र यो खान्जीको मुख्य मिनिङ चाहिँ नर्थ अथवा उत्तर भन्ने मिनिङ लाग्दो रहेछ। हजुर, उत्तर दिशा। र अब योबाट बन्ने शब्द हेरौँ। एउटा छ किता, किता भनेको नर्थ अथवा उत्तर। र अर्को पनि हेरौँ होक्काइदो, उत्तर साइडमा पर्ने एउटा ठाउँको नाम हो। र अब अर्को पनि हेरौँ कितागुची, गुची भनेको अब मुखको खान्जी छ यहाँ। र कितागुची भन्नाले अब नर्थ इन्ट्रान्स, उत्तरी ढोका अथवा उत्तर प्रवेशद्वार भन्ने मिनिङ लाग्छ। र अब 108 नम्बरको खान्जीलाई हेरौँ। हजुर, 108 नम्बरको खान्जीलाई कुन्योमीमा मिनामी भनेर पढिँदो रहेछ भने ओन्योमीमा नान भनेर पढिँदो रहेछ। र यो खान्जीलाई लेख्दा 1 2 3 4 5 6 7 8 9 स्टेपमा लेख्न सकिँदो रहेछ र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। र यो खान्जीको मुख्य मिनिङ चाहिँ साउथ, उत्तरको अपोजिट साइड अथवा दक्षिण भन्ने मिनिङ लाग्दो रहेछ। र योबाट बन्ने शब्द हेरौँ। एउटा छ मिनामी, मिनामी भनेको साउथ अथवा दक्षिण भन्ने मिनिङ लाग्छ। र अर्को पनि शब्द हेरौँ मिनामी गुची, मिनामी गुची भन्यो भने साउथ इन्ट्रान्स भन्ने मिनिङ लाग्छ। र अर्को पनि हेरौँ, अर्को छ तौनान आजिया, आजिया भनेको एसिया काताकानामा लेखिएको छ र तौनान भन्नाले हिगासी र मिनामीको खान्जी छ यहाँ। हिगासी भनेको इस्ट र मिनामी भनेको साउथ र south east Asia, south east पट्टिको एसिया भागलाई तौनान आजिया भनिन्छ। हजुर, तौनान आजिया भनेको साउथ इस्ट एसिया भन्ने मिनिङ लाग्छ। र अब 109 नम्बरको खान्जीलाई हेरौँ। यो 109 नम्बरको खान्जीलाई कुन्योमीमा हिगासी भनेर पढिन्छ भने ओन्योमीमा तौ भनेर पढिन्छ। र यो खान्जीलाई लेख्दाखेरि हामीले 1 2 3 4 5 6 7 8 स्टेपमा लेख्न सक्छौँ र लेखेपछि यो खान्जी यस्तो देखिन्छ। र यो खान्जीको मुख्य मिनिङ नै इस्ट अथवा पूर्व भन्ने मिनिङ लाग्छ। र अब योबाट बन्ने शब्दहरू हेरौँ। एउटा छ हिगासी, हिगासी भनेको पूर्व दिशा। र अर्को पनि हेरौँ तौनान आजिया, अघि भर्खरै हेरेको तौनान आजिया भनेको साउथ इस्ट एसिया भन्ने मिनिङ लाग्छ। र अर्को पनि हेरौँ टोक्यो, टोक्योमा पनि, टोक्योको टोक्योमा पनि तो भन्ने खान्जी यही रहेछ। अझै अर्को पनि शब्द हेरौँ, अर्को छ हिगासीगुची। हिगासीगुची भनेको इस्ट इन्ट्रान्स अथवा पूर्व दिशातिर भएको प्रवेशद्वारलाई हिगासीगुची भनिन्छ। र अब 110 नम्बरको खान्जीलाई हेरौँ। हजुर, यो 110 नम्बरको खान्जीलाई कुन्योमीमा निसी भनिँदो रहेछ र ओन्योमीमा पढ्ने तरिका छैन रहेछ। यसलाई लेख्दाखेरि हामीले 1 2 3 4 5 6 स्टेपमा लेख्न सक्दो रहेछौँ र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। र यो खान्जीको मुख्य मिनिङ चाहिँ वेस्ट, इस्टको अपोजिट साइड वेस्ट अथवा पश्चिम भन्ने मिनिङ लाग्दो रहेछ। र अब यो खान्जीबाट बन्ने शब्दहरू हेरौँ। एउटा छ निसी, निसी भनेको वेस्ट अथवा पश्चिम। र अर्को पनि हेरौँ निसिगुची, निसिगुची भनेको पश्चिम प्रवेशद्वार। र अब 111 नम्बरको खान्जीलाई हेरौँ। 111 नम्बरको खान्जीलाई कुन्योमीमा क्यौ भनेर पढिँदो रहेछ र ओन्योमीमा पढ्ने तरिका छैन रहेछ। यो खान्जीलाई लेख्दाखेरि हामीले 1 2 3 4 5 6 7 8 स्टेपमा लेख्न सकिँदो रहेछ र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। र यो खान्जीको मुख्य मिनिङ चाहिँ क्यापिटल अथवा राजधानी भन्ने मिनिङ लाग्दो रहेछ। र यो खान्जीबाट बन्ने शब्द एउटा छ टोकियो। टोकियो भनेको क्यापिटल सिटी अफ जापान, जापानको राजधानीलाई टोकियो भनिन्छ। र अर्को छ क्योतो। क्योतो भनेको पनि जापानको एउटा सहर भयो। र अब 112 नम्बरको खान्जीलाई हेरौँ। 112 नम्बरको यो खान्जीलाई कुन्योमीमा उमी भनेर पढिँदो रहेछ र ओन्योमीमा खाई भनेर पढिँदो रहेछ। र यो खान्जीलाई लेख्दा 1 2 3 4 5 6 7 8 9 स्टेपमा लेख्न सकिँदो रहेछ। र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। यो खान्जीको मुख्य मिनिङ चाहिँ सी अथवा ओसन, अझ भनौँ समुद्र भन्ने मिनिङ लाग्दो रहेछ। र योबाट बन्ने शब्द एउटा छ उमी। उमी भनेको सी अथवा समुद्र। र अर्को पनि हेरौँ, होक्काइदोमा पनि होक्काइदोको काई पनि यो खान्जी रहेछ। होक्काइदो भनेको एउटा जापानको ठाउँको नाम भयो। र अब 113 नम्बरको खान्जीलाई हेरौँ। 113 नम्बरको यो खान्जीलाई कुन्योमीमा मिची भनेर पढिँदो रहेछ भने ओन्योमीमा दौ भनिँदो रहेछ। र यो खान्जीलाई लेख्दाखेरि हामीले 1 2 3 4 5 6 7 8 9 10 11 स्ट्रोकमा लेख्न सक्दो रहेछौँ। र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। र यो खान्जीको मुख्य मिनिङ चाहिँ वे अथवा रोड, अझ भनौँ बाटो भन्ने मिनिङ लाग्छ। र योबाट बन्ने शब्द हेरौँ मिची। मिची भनेको रोड अथवा बाटो। र अर्को पनि हेरौँ, होक्काइदोको दौ पनि यो खान्जी रहेछ। र होक्काइदो भनेको जापानको एउटा ठाउँको नाम भयो। अझै अर्को पनि इक्जाम्पल हेरौँ, सुइदो। सुइदो भनेको पानी आउने ठाउँ अथवा धारा। र अब 114 नम्बरको खान्जीलाई हेरौँ। 114 नम्बरको यो खान्जीलाई कुन्योमीमा सु भनेर पढिँदो रहेछ भने ओन्योमीमा ज्यू भनेर पढिँदो रहेछ। र यो खान्जीलाई लेख्दाखेरि हामीले 1 2 3 4 5 6 7 स्टेपमा लेख्न सक्दो रहेछौँ। र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। र यो खान्जीको मुख्य मिनिङ चाहिँ लिभ अथवा इन्ह्याबिट, कुनै पनि ठाउँमा बस्नु भन्ने मिनिङ लाग्दो रहेछ। र यो खान्जीबाट बन्ने शब्द एउटा छ सुमिमास। सुमिमास भनेको बस्नु। मानौ म काठमाडौँमा बस्दैछु भने काठमाडौँ नि सुन्दैमास भन्छु। र अर्को पनि हेरौँ, जिउस्यो। जिउस्यो भनेको ठेगाना अथवा एड्रेस। जिउस्योको जिउ पनि यो खान्जी रहेछ। र अब 115 नम्बरको खान्जीलाई हेरौँ। यो 115 नम्बरको खान्जीलाई कुन्योमीमा तोकोरो अथवा दोकोरो भनेर पढिँदो रहेछ र ओन्योमीमा स्यो अथवा ज्यो भनेर पढिँदो रहेछ। र यो खान्जीलाई लेख्दा 1 2 3 4 5 6 7 8 स्टेपमा लेख्न सक्दो रहेछौँ। र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। अब यो खान्जीको मुख्य मिनिङ चाहिँ प्लेस अथवा कुनै पनि ठाउँ भन्ने मिनिङ लाग्दो रहेछ। र योबाट बन्ने शब्द हेरौँ, एउटा छ तोकोरो। तोकोरो भनेको प्लेस अथवा ठाउँ। र अर्को पनि हेरौँ जिस्यो। जिस्यो भनेको ठेगाना अथवा एड्रेस। र अर्को पनि हेरौँ बास्यो। बास्योको स्यो पनि यो रहेछ। बास्यो भनेको पनि कुनै पनि ठाउँ। अर्को पनि हेरौँ, अर्को छ दाइदोकोरो। दाइदोकोरो भनेको किचन। हजुर, किचन पनि भन्न पाइन्छ र दाइदोकोरो पनि भन्न पाइन्छ भान्सा कोठालाई। र अब 116 नम्बरको खान्जीलाई हेरौँ। 116 नम्बरको खान्जीलाई कुन्योमीमा पढ्ने तरिका छैन रहेछ र ओन्योमीमा बान भनेर पढिँदो रहेछ। यो खान्जीलाई लेख्दा हामीले 1 2 3 4 5 6 7 8 9 10 11 12 स्ट्रोकमा लेख्न सक्दो रहेछौँ। र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। र यो खान्जीको मुख्य मिनिङ चाहिँ नम्बर अथवा अर्डर, सङ्ख्या भन्ने मिनिङ लाग्दो रहेछ। योबाट बन्ने शब्द हेरौँ, एउटा छ बान। अगाडि कुनै पनि नम्बर आएर बान आयो भने, जस्तै एकलाई इची बान भयो भने 1 नम्बर भन्ने मिनिङ लाग्छ। नि बान भन्यो भने 2 नम्बर। यसरी यो 1 नम्बर 2 नम्बर भन्न सकिन्छ। र अर्को पनि शब्द हेरौँ, बाङ्गो। बाङ्गो भनेको नम्बर अथवा सङ्ख्या। हजुर, अब देन्वा बाङ्गो भन्यो भने फोन नम्बर। देन्वा भनेको फोन र बाङ्गो भनेको सङ्ख्या अथवा नम्बर। फोन नम्बरलाई देन्वा बाङ्गो भनिन्छ। र अब 117 नम्बरको खान्जीलाई हेरौँ। 117 नम्बरको खान्जीलाई कुन्योमीमा पढ्ने तरिका छैन भने ओन्योमीमा गो भनेर पढिँदो रहेछ। र यो खान्जीलाई लेख्दाखेरि हामीले 1 2 3 4 5 6 स्टेपमा लेख्न सक्दो रहेछौँ। र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। र यो खान्जीको मुख्य मिनिङ नै नम्बर अथवा अर्डर भन्ने मिनिङ लाग्दो रहेछ। र योबाट बन्ने शब्द छ बाङ्गोको गो, यो खान्जी रहेछ, जसको मतलब सङ्ख्या। अझै अर्को पनि हेरौँ इक्जाम्पल, देन्वा बाङ्गो। हजुर, देन्वा बाङ्गो भनेको फोन नम्बर। र अब 118 नम्बरको खान्जीलाई हेरौँ। 118 नम्बरको यो खान्जीलाई कुन्योमीमा सोतो भनेर पढिँदो रहेछ र ओन्योमीमा गाई भनेर पढिँदो रहेछ।
र यो खान्जीलाई लेख्दा 1 2 3 4 5 स्ट्रोकमा लेख्न सकिँदो रहेछ र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। र यो खान्जीको मुख्य मिनिङ चाहिँ आउटसाइड अथवा आउट अझ भनौँ फरेन, बाहिर भन्ने मिनिङ लाग्दो रहेछ। र योबाट बन्ने शब्द एउटा छ सोतो। सोतो भनेको बाहिर, आउटसाइड। र अर्को पनि हेरौँ गाईकोकु। गाईकोकु भनेको विदेश, गाईकोकुको गाई पनि यो खान्जी रहेछ। र अर्को पनि हेरौँ गाईकोकुजिन। गाईकोकुजिन भनेको विदेशी मान्छे, गाईकोकुजिनको गाई पनि यो खान्जी रहेछ, बाहिर देशको मान्छे। अझै अर्को पनि हेरौँ खाइगाई। खाइगाई उमी र सोतोको खान्जी छ। समुद्र पारी अथवा समुद्रभन्दा बाहिर भन्दाखेरि समुद्र पारी भन्दाखेरि खाइगाई भनिन्छ, समुद्र पारी। र अब 119 नम्बरको खान्जीलाई हेरौँ। हजुर, 119 नम्बरको खान्जीलाई कुन्योमीमा कुनी भनेर पढिँदो रहेछ भने ओन्योमीमा कोकु अथवा गोकु भनेर पढिँदो रहेछ। र यो खान्जीलाई लेख्दाखेरि हामीले 1 2 3 4 5 6 7 8 स्टेपमा लेख्न सक्दो रहेछौँ र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। यो खान्जीको मुख्य मिनिङ चाहिँ कन्ट्री अथवा देश भन्ने मिनिङ लाग्दो रहेछ। अब यो खान्जीबाट बन्ने शब्द हेरौँ। एउटा छ कुनी। कुनी भनेको देश। अर्को छ च्युगोकु। च्युगोकुको गोकु पनि यो खान्जी रहेछ र च्युगोकु भनेको चीन अथवा चाइना। र अर्को पनि हेरौँ गाईकोकु। गाईकोकु भनेको विदेश, विदेशको कोकुको खान्जी पनि यही रहेछ, बाहिर देश भन्नुकै मतलब विदेश। अर्को पनि हेरौँ गाईकोकुजिन। हजुर, गाईकोकुजिनको कोकु पनि यो खान्जी रहेछ, बाहिर देश मान्छे, विदेशी, गाईकोकुजिन। र अब 120 नम्बरको खान्जीलाई हेरौँ। 120 नम्बरको खान्जीलाई कुन्योमीमा पढ्ने तरिका छैन रहेछ र ओन्योमीमा से भनेर पढिँदो रहेछ। यो खान्जीलाई लेख्दाखेरि हामीले 1 2 3 4 5 स्टेपमा लेख्न सक्दो रहेछौँ र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। अब यो खान्जीको मुख्य मिनिङ नै वर्ल्ड अथवा पिरियड, संसार भन्ने मिनिङ लाग्दो रहेछ। र यो खान्जीबाट बन्ने शब्द एउटा छ सेखाई। सेखाई भनेको संसार, सेखाईको से नै यो खान्जी रहेछ। अर्को पनि इक्जाम्पल हेरौँ सेवा। सेवा भनेको सेवा, हजुर कसैको केयर गर्नु अथवा सेवा गर्नुलाई सेवा भनिन्छ, जुन नेपालीसँग मिलेको छ। सेवा भनेको सेवा। हजुर, ओ सेवानी नारीमासिता भन्यो भने तपाईले धेरै धेरै सहयोग गर्नुभयो अथवा धन्यवाद सेवा गर्नुभएकोमा, मिलेर काम गरेकोमा भन्ने जस्ता मिनिङहरू लाग्छ। अब आउनुहोस् N5 यानि कि जापानिज ल्याङ्ग्वेजको बेसिक लेभलको फाइनल भिडियोको फाइनल खान्जीलाई हेरौँ। हजुर, 121 नम्बरको खान्जीलाई हेरौँ। यो 121 नम्बरको खान्जीलाई कुन्योमीमा पढ्ने तरिका छैन रहेछ र ओन्योमीमा खाइ भनिँदो रहेछ। र यो खान्जीलाई लेख्दाखेरि हामीले 1 2 3 4 5 6 7 8 9 स्टेपमा लेख्न सक्दो रहेछौँ र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। यो खान्जीको मुख्य मिनिङ चाहिँ वर्ल्ड अथवा बाउन्ड्री, संसार भन्ने मिनिङ लाग्दो रहेछ। र यो खान्जीबाट बन्ने शब्द एउटा छ सेखाई। सेखाईको खाई यो खान्जी रहेछ। सेखाई भनेको संसार अथवा वर्ल्ड। N5 को खान्जीहरू हामीले 5वटा पार्ट गर्दै 1 2 3 4 5 गर्दै सबै खान्जीहरू पढ्यौँ। यदि तपाईँले N5 को सबै खान्जीहरू र लेसनको भिडियोहरू पढिसक्नुभयो भने N4 को खान्जी र N4 को लेसन भिडियोहरू पनि हाम्रो च्यानलमा हेर्न सक्नुहुन्छ। हाम्रो च्यानल म्याक्स नेपाल स्कुपलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथै हामीलाई धेरै धेरै माया गरिदिनु भएकोमा आरिगातो गोजाइमासु भन्न चाहन्छु।